हेलो हेलो दर्शकहरू, हेर्नुहोस् है, आज यो सुन्दर नगरी हेटौँडा, बागमती प्रदेशको राजधानी, जुन म आज यहाँ हेटौँडा स्टेक पार्कमा, पार्क नजिकै रहेको पुष्पलाल टोलमा म जाँदैछु। आज दर्शकहरू ल हेर्नुहोस् है, तपाईँको हेटौँडा स्केट पार्कमा म भित्र प्रवेश गरेँ। आज दर्शकहरू ल हेर्नुहोस् त, सर स्केट पार्कमा म जाँदैछु। यसरी स्केटिङ खेलिरहेका छन् बाबुहरूले। आदरणीय दर्शकहरू हो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यो हाम्रो स्केट पार्क रहेको छ। यहाँ हाम्रो भाइ बहिनीहरूले तपाईँ लगाइरहनु भएको छ, कोही चाहिँ खेलिरहनु भएको छ। ल हेर्नुहोस् त, स्केट भएको छ हाम्रो भाइ बहिनीहरू।
मेरो सामान।
है
हजुर हजुर, म धापबाट।
कहाँदेखि आउनु? ए,
हामी खेलेर बसिरहेको।
लाग्यो?
हजुर, एकदम खतरा।
कस्तो लाग्यो?
हजुर,
एकदम राम्रो लाग्यो। यो पहिलोचोटि खेल्नुभयो कि?
होइन, हामी धेरैचोटि आइसक्यो।
ए, साथीभाइले के भन्न चाहनुहुन्छ?
साथीहरूलाई के भन्नु, अब खेल्नु चाहिँ एकदम राम्रो छ।
एकदम धन्यवाद है, एकदम।
अब आफ्नै खेलाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ है।
दर्शकहरू हेर्नुहोस् त, खेलिरहनु भएको छ भाइ बहिनीहरू। हाम्रो जोसे पनि यहाँ बसिरहेको छ। ल हेर्नुहोस् त नानी, ओहो सानी नानी पनि खेल्न आएको छन्। ल एकदमै हाई भन्नुपर्छ है। लड्यो हो यसरी। ल हेर्नुहोस् त, हजुर दर्शकहरू खेलिरहनु भएको छ। ए ओहो, सानी नानी पनि खेल्न आएछन् है, हाई भन्नुपर्छ ल।
मेरो नाम कुनसान।
ए एकछिन रोकिनु रोकिनु एकछिन। ए कहाँदेखि आउनुभयो?
रमनटारबाट।
कस्तो लाग्यो स्केटिङ खेल्न?
राम्रो लाग्यो।
राम्रो लाग्यो? लौ त, एकदम राम्रो लाग्यो होइन? हवस्। हजुर दर्शक हेर्नुहोस् त, सानो नानु बाबुले बाबु लड्यो हो। हेर्नुहोस् त, हजुर दर्शक मेरो स्केटिङ पार्कै हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् हजुर दर्शक मेरो यो स्केटिङ पार्क रहेको छ, यसरी सजाएको छ। ल हेर्नुहोस् त, सबै यहाँ नानी बाबुहरूले खेलिरहनु भएको छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहेँ। बाबुले खेलिरहेको, हाई बाबु, हाम्रो दिदीले केही बोलिदिनु पर्यो। ल हेर्नुहोस् है, बाबुहरूले एकदमै ऊ यसरी खेलिरहनु भएको छ हाम्रो बाबुहरूले। हजुर देख्नुभयो, हेर्नु त, यो स्केट पार्क भन्छ है। यहाँ हाम्रो नेपालको झन्डा पनि राखेको रहेछ। हाम्रो सिस्टर यहाँ बसिरहनु भएको छ। ल आउनुहोस् है, हजुर दर्शकहरू हेर्नुहोस् त, स्केट पार्क यही हो, स्केट भनेको। ल हेर्नुहोस्, केटाकेटीहरूले खेलिरहनु भएको छ। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। स्केट पार्कका यिनीहरू एकदम होसहरू स्केट पार्क हेर्नुहोस् हजुर दर्शकहरू, यसरी ओहो एसीको सुविधा पनि छ। ल हेर्नुहोस् त झन्डाहरू सर, स्केट पार्क नै हो, बच्चाहरूले खेलिरहनु भएको छ। अन्त हजुर दर्शकहरू, त्यो बाबु लड्यो। ल हाम्रो भाइ खेलेर आउनु भएको छ। यस बाबु स्वागत छ भाइ।
अभिनन्दन नेपाल।
नाम चाहिँ?
हजुर।
ए कहाँदेखि आउनु भयो?
राजदेवी।
ए कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
यस्तो साथीभाइहरू खेल्न आउनु भएको पनि एउटा गेम हो। अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला, ठाउँ राम्रो छ होइन।
आउनु होला, खेल्नु होला होइन? स्केटिङ एकदम राम्रो छ, अनुभव गर्नुहोस् एकदम। यो पहिलोचोटि हो कि पहिला पनि खेल्नु भएको थियो?
पहिला पनि खेलेको
पहिले पनि खेलेको होइन? ए, मजा लाग्छ। टिकट कसरी रहेछ?
200 रुपियाँ एकजना,
200 रुपियाँ। कतिसम्म खेल्न पाइन्छ 200 रुपियाँ?
एक घन्टा।
1 घन्टा होइन? ए, 1 घन्टा पुरै खेल्न पाइयो, बस्न मिल्यो। एकदम धन्यवाद छ, धन्यवाद। ल ल, धन्यवाद। ल आउनुहोस् है, स्केटिङ प्रोग्राम भइरहेको छ। यहाँ टक्क बसिरहने भएको छ। यहाँ भाइ बहिनीहरू आज खेल्न पनि आइरहनु भएको छ। हेर्नु होला, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। दर्शकहरू हेर्नुहोस्, आज दर्शकहरू यहाँ भिड आइरहनु भएको छ अझ खेल्नलाई। हाम्रो भाइ बहिनीहरू टन्न आउनुभएको छ खेल्नलाई। ए, खेल्न आउनुभयो कि खेलिसक्नु भयो नानीहरूले? यहाँलाई नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँदेखि हजुरको ठेगाना?
म हेटौँडा 9 यता एचआइडी। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट त कसरी छ भाइ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
एकदम। यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
यो लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो?
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड जति।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँहरूले के सन्देश दिन्छ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर एकदम।
म आफै पनि पायो भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर। हजुर
त्यस्तो खासै चाहिँ छैन।
एकदम खासै छैन। एनी टाइम एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर। ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ रे।
ए होलीको एक दिन हो। एकदम ल, यहाँलाई धन्यवाद छ दाइले।
हजुर
यो दाइ, अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन?
हजुर हजुर हजुर,
अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाएको डाइरेक्ट
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको हो।
काठमाडौँमा पाइन्न।
काठमाडौँमा पाइन्न त, बाहिर आउने हो सुज, नेपालमा पाइन्न नि त।
ए बाहिर। यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यस्तो भएको थियो, म एकचोटि घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्छ जस्तो लाग्यो। त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब लगभग बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही भन्नु।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठो गति ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
लालबन्दीमा ए अनि यहाँ
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो।
हजुर
सुरुमा खुलेको यही स्केट पार्क हो। तपाईँको पुष्पलाल पार्क नजिकै हेटौँडा 5 मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि खबरबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु चाहिँ पुष्पलाल स्मृति पार्क अगाडि।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
सबैले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल। ल जोसेफ आऊ आऊ जोसेफ, ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद।
ल दौडी दौडी सुइँ दौडी, ह ह ह। ल हाल्यौ, खै खै, ल उठ, ल सिधा टेक पहिला, सिधा टेक, सिधा टेक खुट्टा। ल छोड अब, ल दौड, ल यता हेर। त्यो हाम्रो सानो बाबुहरू, बाबु हाई, कस्तो लाग्यो? अच्छा।
अनि के नाम हो दिदी? एकजनाको भन्नु न। हजुर। यो सानो पनि मजाले खेल्छ। सिङ्गल हुन्छ दिदी, डबल हुँदैन। मजाले मजाले सक्छ सिङ्गल वाला। सकिहाल्छ नि, केही गाह्रो हुँदैन। सानो खालको जुत्ता हुन्छ। डबलमा त डबलमा मजा आउँदैन है दिदी खेल्न। एकछिनमा त्यहाँ सानो उता हेर्नु ल, उता हेर्नु त, सानो बच्चा हेर्नु त्यहाँ ल। पाँचजना भाइ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि भएको नम्बर अहिले व्यस्त छ।
5।
केही समय।
हजुर दर्शक मित्र हेर्नुहोस्, यही हो स्केटिङको यो जुत्ता हो। प्राइस कसरी छ दाइ यहाँ जुत्ता? हेर्नुहोस् त, स्केटिङ यो स्केटिङको तपाईँको यो जुत्ता स्केटिङ यसरी खेल्नुपर्छ। हेर्नुहोस् त हजुर दर्शकहरू, स्केटिङ हेर्नुहोस् है हजुर दर्शकहरू, यही हो। पछाडिमा त उही पछाडि छ होइन।
अर्को ठाउँमा मन परेन
के भयो, जुत्ता ठुलो भयो क्या?
हेर्नुहोस् है हजुर दर्शकहरू, स्केटिङ हेर्नुहोस्, स्केटिङ खेलिरहेका छन् भाइ बहिनीहरूले। तपाईँलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हेर्नुहोस् त, यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुर दर्शकहरू, सुन्दरनगरी हेटौँडाको काठमाडौँ प्रदेशको राजधानी हेटौँडामा स्केटिङ भइरहेको छ। यो स्केटिङ सेन्टर हो, स्केटिङ पार्क।
मेरो भिडियोमा।
हस् ल, बाबु नानीले लड्यो भने त ल, सानो बाबुले खेलिरहेको छ।
ल नानी त लडिन ल हेर। ल जोसेफको, हाम्रो जोसेफको है भिडियो। ल ल हाम्रो जोसेफले खेलिरहेको छ, लड्या लडी छ। ल हेर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् है, जोसेफले आज स्केटिङ खेलिरहेको छ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यदि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस् हाम्रो जोसेफले जुम्लाबाट यहाँ हेटौँडा आएर स्केटिङ खेलिरहेको छ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। उठेर खेल न सुइया, ऊ यता ऊ सानी ऊ नानी कसरी खेलिरहनु भएको छ ऊ हाम्रो नानी जोसेफ। ल यताबाट जाऊ, त्यहाँ नानी जस्तै ऊ नानी हेर न ऊ दिदी कसरी गइरह। ल हेर्नुहोस् यही हो स्केटिङ। सिकाइदिने गर्नुपर्ने।
कोही त भनेको सिकाइदिँदैन। आउँछ त एकैचोटि आउँछ, एकैचोटिमा आएन।
ल जोसेफ आऊ जाउँ अब, आऊ छिटो, ल खेल्दै आऊ। ल आऊ छिटो आऊ। ल आऊ जोसेफले अब आज स्केटिङ खेल्यो। ल छिटो आऊ अब जाने आऊ। ल आऊ छिटो आऊ अब।
बिस्तारै हिँड न खुट्टा होइन नि, बिस्तारै चल्ने हो।
ल आऊ छिटो आऊ छिटो। ल अब छिटो आऊ अब यहाँ आऊ जितो जोसेफ छिटो आइजाऊ। ल ल आऊ जुत्ता निकाल अब।
दुईटा दिएको मैले, एउटा हल्का त्यो हेर्नु भाइ, सिसी क्यामेरामा हेर्नु त, त्यहाँ सिसी क्यामेरामा हेर्नु।
जोसेफ जुत्ता निकाल आऊ छिटो जाऊ, तल जा जुत्ता निकाल अब जाउँ। ल अब निकाल, अब यो निकालिदिनु तपाईँ अब जाउँ। ल जोसेफले अब हाम्रो जुत्ता खोल्दैछ। स्केटिङ लगाउँदाखेरि यस्तो जुत्ता लगाउनुपर्छ। हो यी सानो बाबुले कसरी खेलिरहेको छन् सर। हो यसरी खेल्नुपर्छ। बस
अनि आफ्नो भिडियो।
खेलभन्दा मिठो चुइगम लागेको छ।
बिस्तारै त्यस्तो गर्दा गर्दा हात छोडेर खेल्न के।
ओहो वाह वाह। ल जोसेफ जुत्ता लगाऊ छिटो जाउँ। अब उता जाने पार्कमा।
ओ भाइ,
यहाँलाई नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँदेखि हजुरको ठेगाना?
म हेटौँडा 9 यता एचआइडी। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट दर कसरी छ भाइ यहाँ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
एकदम। यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
यो लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो?
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँले के सन्देश दिन्छ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर एकदम।
म आफै पनि पाएँ भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर। हजुर
त्यस्तो खासै चाहिँ छैन।
एकदम खासै छैन तैपनि एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर। ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ दाइ।
ए होलीको एक दिन हो। एकदम। ल यहाँलाई धन्यवाद छ दाइले।
हजुर
यो दाइ अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन, अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हजुर हजुर हजुर, हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाउनु डाइरेक्ट,
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको।
काठमाडौँमा पाइन्न।
काठमाडौँमा पाइन्न त, बाहिरबाट आउने हो सुज, नेपालमा पाइन्न नि त।
ए बाहिर। यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यसो भएको थियो, म एकचोटि घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्छ जस्तो लाग्यो, त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
अँ हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब लगभग बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही त।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठ 1 गते ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
लालबन्दीमा ए अनि यहाँ म त यत्रो दिनसम्म बसेँ देखेको थिइनँ।
ए
यहाँ तपाईँलाई अब यो नदेखेको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, नदेखेको।
हजुर यहाँ यो खेल्नलाई ठाउँ देख्नु भएको छैन धेरै, लोकेसन हजुरको ठ्याक्क
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो। सुरुमा खुलेको यो स्केट पार्क हो। यो पुष्पलाल पार्क नजिकै हेटौँडा 5 मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि खबरबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा हजुरको पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु पुष्पलाल स्मृति पार्क अगाडि।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
तपाईँले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल।
यसै गरी धन्यवाद।
हस्, यहाँलाई धन्यवाद है।
Thank you, thank you, धन्यवाद।
ल जोसेफ आऊ आऊ, जोसेफ ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद। ल दौडी दौडी सुइँ दौडी, ल हाल्यौ, खै खै, ल उठ, ल सिधा टेक, पहिला सिधा टेक, सिधा टेक खुट्टा, ल छोड अब, ल दौड, ल यता।
हेलो हेलो आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् है, आज यो बागमती प्रदेशको राजधानी सुन्दरनगरी हेटौँडामा रहेको पुष्पलाल स्मृति पार्क म घुम्न गइरहेको छु। तपाईँहरूलाई पुष्पलाल स्मृति पार्कको विशेषता, त्यहाँभित्र रहेको पानी पोखरी बगैँचा सबै म तपाईँलाई देखाउने छु। ल हेर्नुहोस्, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस्, म अब भित्र प्रवेश गर्दैछु। दानपेटिका छ, दानपेटिका। यहाँ अब पार्कहरू छ टक्कै। ल हेर्नुहोस् त, फुलहरू लगाइएको छ सर र हेर्नुहोस् त, यहाँ ओम शान्ति लेखिरहेको छ, ओम शान्ति। ल हेर्नुहोस्, यो ओम शान्तिको अर्थ हामीलाई शान्ति भन्ने बुझिन्छ। ओम शान्ति,
हेर त, एउटा त अब त्यो उसले गर्दा कति फरक देख्यो।
ओम शान्ति। ल हेर्नुहोस् त, यहाँ टन्नै हाम्रो दिदीबहिनीहरू पनि सबै घुम्न आउनु भएको छ। हाई भन्नुपर्छ सबैलाई। हेर्नुहोस्, आज टन्नै आउनुभएछ घुम्न। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यहाँ पानीको फोहोर पनि रहनु भएको छ। यहाँ टक्कै वरिपरि रुखहरू बारहरू लगाएर, अनि यहाँ माछाहरू पनि टक्कै देखिन्छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त, यहाँ माछाहरू रहेको छ। म माछाहरू तपाईँलाई जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, यहाँ माछा जुम गरेर देखाइदिन्छु। सानो सानो छ माछाहरू, अहिले ठुला माछाहरू त लुकेको होला। ल हेर्नुहोस् त, यहाँ माछाहरू पनि छ। माछा त्यहाँ टक्कै तालको बिचमा टक्कै मन्दिर पनि छ। मन्दिरहरू यसरी सबैजना सर घुम्न आइरहनु भएको छ। हेर्नुहोस् त आदरणीय दर्शकहरू, पुष्पलाल स्मृति पार्क। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् है आदरणीय दर्शकहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। ल आऊ छोरा आऊ, यता जाउँ आयो। हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम सञ्जय जोशी हो।
ए, अनि कहाँदेखि आउनुभयो हजुर?
म हेटौँडा 2बाट।
पुष्पलाल स्मृति पार्क जुन सुन्दरनगरी हेटौँडामा रहेको छ, आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर। यो धेरै वर्षदेखि राम्रो छ, एकदम पहिलाको भन्दा धेरै राम्रो भएको छ अहिले।
अनि विश्वभरि दर्शकले हेरिरहनु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। ए, यो हाम्रो हेटौँडाको पुष्पलाल पोखरीमा यसो आएर घुमिदिनु होला, यसो रमाइलो गरिदिनु होला, यही भन्न चाहन्छु।
टिकट पनि फ्री रहेछ नि है।
टिकट पनि फ्री छ, शुल्क पनि लाग्ने छैन यहाँ। राम्रो पार्किङ व्यवस्था पनि छ।
तपाईँको अब यो बजारको बिचमा छ होइन, टाढा पनि छैन।
हजुर हजुर, टाढा पनि छैन, हेटौँडाबाट नजिकको दुरीमा छ यो।
एकदमै
हजुर, हस्।
हेर्नुहोस्, यहाँ शिव बाबाको मन्दिर पनि छ, प्रतीकहरू फोटा पनि छ। यहाँ खानेपानी छ, खानेपानी ल हाम्रो नानीहरूले खाइरहनु भएको छ। यसरी एकछिन यो धारो है, यसरी टक्क दबाउँदाखेरि आउँछ। अब हामीले त यसो घुमाउँथ्यौँ नि, नघुमाउनु होला, यसरी दबाउँदा आउँछ, आफै बन्द हुन्छ। हेर्नुहोस् त, यस्तो धारो ल ठिक छ है। यसरी खानेपानी छ शुद्ध। दर्शकहरू ल हेर्नुहोस् त, यहाँ फुलहरू टन्न लगाइएका छन्। पुष्पलालजी हुनुहुन्छ, पुष्पलाल स्मृति पार्क जुन हाम्रो शहीद पुष्पलाल श्रेष्ठ पुष्पलाल। ल म नजिकै जाँदैछु, पुष्पलाल स्मृति पार्क जुम गरेर हेर्नुहोस् त, यहाँ फुलहरू टक्क लगाइएका छन्। अन्त दर्शकहरू हेर्नुहोस् त, मनोरम दृश्य रहेको छ यहाँ टक्कै। ल पुष्पलाल स्मृति पार्क यही है, पुष्पलालजीको सम्झनामा बनाइएको हो पुष्पलाल स्मृति पार्क। ल हेर्नुहोस् टक्कै यहाँ फुलहरू, यहाँ के सुटिङ गर्न भन्दा पनि कम छैन है, यस्तो दामी छ पार्क। ल हेर्नुहोस्, यसरी गेट बनाइएको छ टक्कै। यो टिकापुर पार्क हामी एकचोटि पहिला घुम्न गएको हो, त्योभन्दा पनि दामी छ, टिकापुर पार्क जस्तै छ। आदरणीय दर्शकहरू, म सर हजुरलाई देखाउन गएँ। यहाँ टक्कै बस्नलाई कुर्सीहरू पनि राखिएका छन्, यहाँ चमेना गिरिएको पनि छ। आदरणीय दर्शकहरू ल हेर्नुहोस् त, यो पुष्पलाल स्मृति पार्क, यो गेट। ल हेर्नुहोस् यहाँ टक्कै यो बस्नलाई आनन्द छ, आनन्दमय वातावरण पनि। हेर्नुहोस्, फुलहरू टन्नै लगाइएका छन्। सुन्दर नगरी हेटौँडाको टक्कै बिचमा छ, आउनुहोला भन्न चाहन्छु। हेर्नुहोस् है, हेर्नुहोस् पुष्पलाल स्मृति पार्क, यहाँ बुद्धको फोटो पनि रहेको छ। हेर्नुहोस् है आदरणीय दर्शकहरू, हाम्रो बुद्धको फोटो हेर्नुहोस् है। आमालाई नमस्कार छ यहाँलाई।
नमस्कार भाइजी।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो दयालक्ष्मी, घर चाहिँ यहाँ बस पार्क आनन्द टोल, आनन्द टोल।
हजुर, बसमा हजुर यो पुष्पलाल स्मृति पार्कको सदस्य पनि होइन?
हजुर, सदस्य त होइन हामी, अनि त्यहाँ बाबाको त नि हामी कर्मचारी हो, सबै बाबाको विद्यार्थी हो हामी, बाबाको विद्यार्थी हामी, बाबासँग पढ्ने जाने सबै त्यहाँ आफै जाने
हजुर, कर्मचारी एकदमै। अनि विद्यार्थी ए त्यही त यस्तो। ए यहाँ विद्यालय पनि छ।
छ। अनि त्यहाँ हामीले उता चाहिँ
हजुर, अनि यो कस्तो पढाइ कस्तो हुन्छ यो?
पढाइ त बाबा भनेको बाबा त हामीले चाहिँ यो विश्वको राजा, हामीले त विश्वको राजा रानी बनाउनलाई बाबाले पढाउनु भएको छ, एकदमै राम्रो छ। यो बाबा जस्तो संसारमा कहीँ पाउँदैन।
एकदम। बाबा कुन बाबा?
शिव बाबा, शिव बाबा निराकार निरन्तर।
शिव बाबा। ए त्यो शिव बाबाको पनि फोटो पनि छ होइन?
हजुर,
अनि तपाईँको यो पुष्पलाल स्मृति पार्कमा ओम शान्ति
यो शिव बाबा होइन, हाम्रो आत्मा हो।
आत्मा बुझे यहाँ त फोटो यो जस्तै यहाँ ओम शान्ति लेखेको छ होइन?
हजुर हजुर हजुर।
के छ ओम शान्ति किन?
एक बेला यहाँ चाहिँ चौर चाहिँ एकदम फोहोर छ, एकदमै आफूलाई चाहिँ बच्चाहरू खेल्ने यस्तो चाहिँ राम्रो चाहिँ छैन के, एकदमै आफूलाई चाहिँ जङ्गली जस्तै खेल्ने।
हजुर
अहिले चाहिँ त्यो हामीले यो नगरपालिकाले यो हामीले बाबालाई दिनुभयो कि हामीले यस्तो वैकुण्ठ यस्तो चाहिँ सुन्दर बनाएको छ हामीले। अनि यही पोखरीमा हामी 4-5 दिनसम्म त हामी 4-5 दिन के एक महिनासम्मै हामी सबै साथीहरू मिलेर हामीले सफा गर्न आएको छ। हामीले त्यो सफा गरेर आफू चाहिँ बोरामा आफूलाई उचाल्नै नसकेर आर्मी समेत सबै भाइजीहरूले बोलाएर आर्मी बोलाएर आर्मीलाई चाहिँ उचालेर अनि फाल्न लगाउँछ। हामी बेला बेलामा आउँछ। हामीलाई चाहिँ पहिला त्यो यहाँ केही नहुने बेला नि हाम्रो बाबाको बच्चा भएर बसेको छ हामी।
एकदम यहाँलाई धन्यवाद। नमस्कार छ आमा, हजुरको नाम भनिदिनु।
नमस्ते, मेरो निर्मला श्रेष्ठ।
निर्मला श्रेष्ठ। घर चाहिँ धुलीखेल।
हजुर, मेरो घर त धुलिखेल हो, पूर्व 1 नम्बर धुलिखेल। अनि यहाँ हामी उहिलेदेखि आइरहेको थियौँ, त्यहाँ पनि जान्छ होइन, त्यहाँ पनि जान्छ।
ए यतै बस्नुहुन्छ कि?
यहाँ चाहिँ दोकानहरू छ, उता चाँदपाहाडको पर्वमा देवाला सबै जान्छ।
ए दोकानहरू छ। हजुरले पनि यहाँको हजुर पनि विद्यार्थी हुनुभयो।
अब म पनि यहाँ ओम शान्तिमै त्यो ऊ भएको हो। अब विद्यार्थी भन्नाले हामी चाहिँ
एकदम। ओम शान्तिको वास्तविक खास अर्थ के हो भन्नु त?
ओहो, मेरो आमाले बोलेको
ओम शान्तिको अर्थ, अब ओम शान्तिको अर्थ त अब माछा मासु नखाने,
कसो राखेको नचिन्ला भने
एकदम
पवित्र बस्नु होइन, अनि अर्कासित झगडा सगडा नगर्ने, आफ्नो मन शान्त गर्ने, यो शान्ति गर्ने, बाबाको सधैँ याद गर्ने, हिँड्दा डुल्दा साथीभाइ मिल्ने, अनि एकदम जिन्दगीमा आखिरमा हो शान्ति हो,
शान्ति। एकदमै जिन्दगीमा आखिर हामीलाई जे धर्म जे जे माने पनि हामीले चाहिएको शान्ति त होइन हो, त्यो सबै शान्ति
एकदम शान्ति
शान्ति शान्ति।
यहाँ मिल्ने हो।
आत्मा।
यहाँ क्लास पनि दिइन्छ।
हजुर, क्लास पनि दिन्छ
क्लास पनि अब मुरली सुनाउँछ, मुरलीमै हाम्रो सबै हुन्छ, नेपालीमै सुनाउन्थ्यो।
हजुर, यहाँ जे अब टिकट दर त्यस्तो केही छैन,
अनि हामी छैन,
छैन,
निःशुल्क छैन।
निःशुल्क।
निःशुल्क पढ्ने चाहिँ नि निःशुल्कै हो।
आदरणीय दर्शकहरू, तपाईँ जहाँदेखि विश्वभरि हुनुहुन्छ
हजुर
अब हामी
आउनुहोला यो पुष्पलाल स्मृति पार्कमा। म त यहाँ आइसकेँ धेरैचोटि, आएर अवलोकन गर्नुहोला।
आइसक्यो
यहाँ हरेक यहाँको सभ्यता पनि छ, यहाँ घुम्ने ठाउँ
हजुर
सभ्यता।
मात्रै नभएर मैले यहाँ सभ्यता देखेको हो।
अनि यो हजुर,
ओम शान्ति लेखेको देखेँ, अनि यो सेतो ढेँडो लगाएको देख्छु म जुम्लादेखि।
हजुर, कहाँबाट आउनुभएको? ए त्यो राम्रो,
अनि ओम शान्तिको चाहिँ एउटा असाध्यै उ छ। पहिला पनि हामी त यहाँ गएको थिएन होइन, अनि यस्तै हाम्रो धुलिखेलको बहिनी दिदीहरू छ, ए जाउँ जाउँ भाइ यस्तो यस्तो
हाम्रो बाबा जस्तो कुनै छैन, कुनै राम्रो।
अनि यो पुष्पलाल स्मृति पार्क भनेको छ,
जाउँ भन्नुहुन्थ्यो। अनि पार्क
त्यो भाइ बहिनीको होइन, आफ्नो आफ्नो भनिदिनु न।
अनि पुष्पलालको नाम पुष्पलालकै उमा हो सम्झनामा।
पुष्पलाल पार्क सम्झना होला या। अब यो चाहिँ नगरपालिकाले दिनुभएको होइन। अब पुष्पलाल पार्क बनायो, यहाँ ऊ शान्तिमा आउँदा कोर्स गराउँछ 7 दिन, 7 दिन कोर्स नगरेसम्म हामी मुरली त सुन्न त्यसको बुझ्दैन।
हजुर
हाम्रो कति सफा गर्न आएको
अनि मुरली सुनेपछि हामीले त्यो गीत बज्दा योग गर्ने, सकेसम्म कति 8 घन्टा योग गर्ने, बाबा सम्झेर। अब शिव बाबा भन्नु त शरीर नभए ब्रह्म बाबा छ एउटा, त्यो त लेखराज होइन, अब फोटोकै छ नि त्यो त, हाम्रो जस्तै हिरा व्यापारी नै हो पहिला, त्यस्तो त्यस्तो।
बाबाको बच्चा नहुन्जेल अनि नाटक गाइसकेपछि
अब मधुबन, अनि हामी त अब एकचोटि मधुबन जानै पर्छ भन्छ होइन, राजस्थान।
हजुर,
त्यहाँ गएपछि हामी यता फर्किन मनै लाग्दैन। अनि कस्तो राम्रो त्यो त्यहाँ त्यो 3 दिन लाग्छ।
एकदमै।
अनि आफू आफू को
हामीलाई पानी
यो चाहिँ यो पुष्पलाल स्मृति पार्कलाई अझै अगाडि बढाउन, विश्वभरि नेपालभरि
को आफ्नो पार्क अगाडि बढाउँछ विश्वभरि
अनि फेरि
चिनाउनलाई अब हजुरलाई के छ यो स्थानीय सरकारदेखि वडादेखि सरकारसम्मलाई के गरिदिए भयो जस्तो लाग्छ?
यो। त्यस्तो त्यस्तो थाहा पाउँदैन। अब त्यो त राम्रो गरेर हुन्छ राम्रो। अब यस्तै यो ओम शान्तिले अब यहाँ चिल्ड्रेन पार्क भन्नु पनि राम्रै बनाउनु भयो, त्यहाँ पनि यस्तै यो ठाउँ ठाउँमा यहाँ हाम्रो दिदी सुशीला दिदी हुनुहुन्छ होइन, अनि अब मनहरीमा छ, कसैले धनी मान्छे जग्गा जग्गा नै दिएर कस्तो राम्रो राम्रो गीता पाठशालाहरू धेरै बनाउनु भएछ।
अब एउटा नयाँ ठुलो बन्ने छ यो के भन्ने ठाउँमा, यहाँबाट हरियो चिसापानी साँझ त्यो शक्ति धारा रे ट्रिपल बजार एउटा तिनवटा त्यहाँ अब शिलान्यास चाहिँ गरेर आउनुभयो।
हजुर
अब कहिले चाहिँ बन्छ बाबाको घर ठुलो बन्छ।
एकदम यहाँलाई धन्यवाद।
एकदम राम्रो।
शान्ति भन्नु
ओम शान्ति,
ओम शान्ति।
एकदम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ए तिनचोटि भन्नुपर्छ होइन? एकदम आदरणीय दर्शकहरू, ओम शान्तिको अर्थ हामीलाई मनमा शान्ति होइन, सुख हामीले चाहेको यही त हो नि।
शान्त, सुख, शान्ति मनै।
एकदम धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम लक्ष्मी सुन्दरी श्रेष्ठ,
हजुर, हजुरको घर चाहिँ
घर चाहिँ यहीँ पिप्ले हो।
पिपे। हजुर पनि यहाँको स्टुडेन्ट?
यहीँकै स्टुडेन्ट,
सबै हाम्रो बाबाको सन्तानै हो।
स्टुडेन्ट ए
बाबाकै बच्चा स्टुडेन्ट भयो।
ए एकदम बाबा चाहिँ
संसार पहिला त अब आमाले भने जस्तै पहिला यो ठाउँ त हेर्नै नहुने भएको छ। अनि त्यही ठाउँ अहिले त बाबाको लाई जिम्मा दिएपछि अब सबै सुन्दर भएछ, सबै राम्रो छ। जहाँबाट आए पनि यो ठाउँ राम्रो छ, राम्रो छ भने लायक बनाइरहेको
शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति बाबा।
ओम शान्ति, ओम शान्ति तिनचोटि ओम शान्ति भन्नुपर्छ आदरणीय दर्शकहरू। एकदमै यहाँलाई तिनैजनालाई एकमुष्ट ओम शान्ति भन्न चाहन्छु।
हजुर
एकदमै हजुरले भनिसक्नुभयो यहाँ ओम शान्तिमा बाबाको शक्ति छ, यहाँ जस्तै शान्तिहरूको शिक्षा दिइन्छ लगायत।
दिन्छ, ज्ञान दिन्छ।
अनि यो जुन यो फुल पार्क, यो फुलहरू सबै यो पार्कहरू पनि जुन हामीले देख्यौँ होइन, ओम शान्तिको संस्थाले नै सुरुवात गरेको हो कि अथवा एउटा यो संस्थाले कुनै सङ्घ संस्थाले सहयोग गरेको देखिन्छ?
हजुर।
के छ?
होइन, यहाँ त संस्थाले पनि सहयोग गरेको छ, संस्थाले पनि
एकदम अलि माथि लानु त हाम्रो माइक। हजुर,
सबैले समान गर्नु पर्यो। आफू मात्रै ज्ञान सुनेर हुँदैन, अरू अरूले पनि ज्ञान सुनेर आफूले पनि साथमा लानु पर्यो बाबा।
एकदम। अब सबै सङ्घ संस्था सबै व्यक्ति लागेर अझै अगाडि बढाउनु पऱ्यो होइन, अझै सुविधा दिनु पऱ्यो।
हजुर, बढाउनु पर्यो। हजुर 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 हजुर।
सकभर यहाँ धर्मशाला राखे पनि झन् राम्रो होइन, त्यही त हो।
ओम शान्ति बाबा, ओम शान्ति, ओम शान्ति।
एकदमै ओम शान्ति, ओम
मेरो बाबाको शिक्षा मैले चाहिँ पढेको छ।
तिनैजनालाई एकमुष्ट ओम शान्ति भन्नुपर्छ है त।
आनन्द।
धन्यवाद छ।
ओम शान्ति।
खेल्न ऊ हाम्रा सानी बाबु दिदीहरू, यहाँलाई नमस्कार छ दिदी।
हजुर नमस्ते।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो आइसा चौलागाई।
ए आइपुग्छ है, कहाँदेखि आउनुभयो?
हजुर, यही सानो पोखराबाट हो।
ए सानो पोखरा।
हजुर
जुन हाम्रो यो पुष्पलाल स्मृति पार्क अनि नानी बाबुहरू पनि सबै आउनु भएको छ।
हजुर
कस्तो हजुर यो डुङ्गाको पर्खाइमा हुनुहुन्छ?
हजुर हजुर, डुङ्गाको पर्खाइमा हो।
ए डुङ्गाको कस्तो लाग्यो भन्नुहोस् त?
हजुर, एकदमै रमाइलो।
पुष्पलाल स्मृति पार्क राम्रो छ।
हजुर
दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो छ। अनि यो फुलहरू चाहिँ अलि रोपेर के अरे फोटो खिच्नलाई सहजता बढाइदिन्छ।
हजुर हजुर, आइदिनु होला, यो पुष्पलाल स्मृति अवलोकन गरिदिनु होला होइन।
हस्। हजुर, हस् हस्, thank you.
हस्, यहाँलाई धन्यवाद छ। आमा यहाँलाई नमस्कार छ।
नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त।
अनिता नेउपाने।
अनिता नेपाली।
हजुर,
हजुर कहाँदेखि आउनुभयो?
यहीँ सानो पोखरादेखि आएको।
सानो पोखराबाट।
हजुर,
अनि यो फर्स्ट टाइम आउनुभयो कि पहिला पनि आउनुभएको छ?
5 नम्बर वडाबाट आएको, दोस्रोचोटि आएको।
दोस्रोचोटि आउनुभयो।
हजुर, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
कस्तो लाग्यो पुष्पलाल? रमाइलो लाग्यो। तपाईँ जस्तै आमाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
यस्तो यहाँ घुम्न आउन रमाइलो ठाउँ रहेछ, रमणीय ठाउँ, घुम्न जानुपर्छ।
आउनु होला, कोठामा बसेर पनि त होइन, ढाड दुख्छ हो, टाउको दुख्नुभन्दा यहाँ आएर आनन्द लिनु पर्यो, हावा पनि खाइन्छ।
आनन्द कोठामा बस्नुभन्दा यहाँ आनन्द आउँदो रहेछ, रमाइलो हुँदो रहेछ। त्यही भन्न चाहन्छु। हजुर हजुर हजुर, यहाँ आएर आनन्द लिन पर्यो भन्न चाहन्छु।
पुष्पलाल स्मृति पार्कमा हो एकदमै यहाँ डुङ्गा चढ्नुको लागि सवारीहरू छ।
बुढाबुढी आमा दिदीबहिनीहरूलाई यहाँ आएर रमाइलो लिन, हेर्न, घुम्न आउनु होला भन्न चाहन्छु।
म त जुम्लाबाट आएको छु यहाँ।
हजुर, यहाँ घुम्न आउनु होला भन्न चाहन्छु।
हजुर हजुर, एकदम धन्यवाद।
रमाइलो।
शुभ नाम भन्नुहोस् त।
नमस्कार, म चाहिँ रोनिस तामाङ हो।
एकदम कहाँदेखि?
घर चाहिँ इलाम हो म।
ए इलाम।
हजुर
ओहो, तपाईँ टाढोको पाहुना, म पनि जुम्लाबाट, इलामबाट।
हजुर,
तपाईँ पहिलोचोटि आयो कि कस्तो लाग्यो पुष्पलाल स्मृति?
एकदम पहिलोचोटि र एकदम धेरै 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 राम्रो लाग्यो भनौँ न।
यो त जस्तै बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडामा रहेको छ होइन, पुष्पलाल स्मृति पार्क।
हजुर हजुर हजुर, एकदम साथमा यसो साथीले पनि लिएर आएको अनि एकदम धेरै राम्रो लाग्यो।
फर्स्ट टाइम आउनुभयो, एक्लै आउनु भएको छ कि ग्रुप हुनु? ए
अब एकदम सोचे भन्दा पनि धेरै राम्रो रहेछ भनौँ न यो ठाउँ चाहिँ।
दर्शकबिनहरूलाई अब हाम्रो टाढा टाढाको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
टाढा टाढाको दर्शक महानुभावहरूलाई पनि एकचोटि आइदिनु होला तपाईँहरू पनि यो ठाउँमा एकदम अत्यन्त, हजुर एकदम अत्यन्तै राम्रो छ घुम्नको लागि।
इलामदेखि आइसक्नु भयो, म जुम्लादेखि आएको होइन।
सबैजना तपाईँहरू पनि एकपटक आउनु होला।
भन्न चाहन्छु। हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम दीपिका नेउपाने हो।
एकदम बाबुको नाम भन्ने त?
मेरो नाम विनय नेउपाने हो।
एकदम। नानीले भनौँ त नाम के हो?
मेरो नाम के हो भन्नु? मेरो नाम सुस्मिता चौलागाई हो।
सुस्मिता, पुष्पलाल स्मृति पार्क।
पार्क कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
यो पुष्पलाल पार्क कस्तो लाग्यो नानी भन त?
राम्रो लाग्यो।
अब के भन्ने हामी जस्ता नानी बाबुहरूलाई, साथीहरूलाई के भन्ने, के सन्देश दिने?
यहाँ घुम्न आउन रमाइलो हुन्छ।
यहाँ घुम्न आउन रमाइलो हुन्छ। यता धेरै राम्रो ठाउँ हो यो।
एकदम हो।
खुल्ला खुल्ला।
बाटोमा बसेर गुप्त खेल्नुभन्दा होइन, झगडा गर्नुभन्दा यहाँ आयो भने माइन्ड फ्रेस पनि हुन्छ, पार्कमा पनि घुम्न पाइन्छ होइन। एकदम धन्यवाद। अनि कति क्लास पढ्छौ?
5।
5मा। ल राम्रोसँग पढ्नु ल।
हस्।
बाबु के छ भन, कस्तो लाग्यो पार्क?
घुम्न
राम्रो घुम्न आएको।
राम्रो लाग्यो। अब साथीहरूलाई के भन्ने आफ्नो यस्तै साथी?
सबै साथीहरूले पुष्पले खेल्नु जान्छ।
हेर्नुहोस् हजुर देख्नुभयो, बोटको लागि टन्न ग्रुपहरू आइरहेको छ। यहाँ हाम्रो ठुलो बोट पनि बनिरहेको छ। तपाईँहरू हेर्नुहोस्, विश्वभरि कहाँदेखि हेरिरहनु भएको छ। हाम्रो बोट बनाउने हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, टक्कै फुलहरू लगाइएको छ। हजुर देख्नुभयो, यहाँ पार्कहरू, यहाँ टक्क दुबोहरू घाँसहरू पनि छ। ल आउनुहोस्, ल हेर्नुहोस् त हजुर देख्नुभयो। ल हाम्रो हाई भन्नुपर्छ है हाम्रो साथीभाइहरूलाई। ल अब च्यानलमा आउनुहुन्छ ल। नेपाली तारा स्मार्ट, स्मार्ट बेलुका आउँछ। ल सब्सक्राइब हानिदिनु होला, टक्कै भिडियोलाई हेरिदिनु होला है एकदम। ल हेर्नुहोस् त, श्रद्धेय नेता पुष्पलाल वाम प्रजातान्त्रिक आन्दोलनका सर्वोच्च चिन्तक तथा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव, मार्क्सवादी विचारक तथा सिद्धान्तकार, नेपालका पहिलो मार्क्सवादी विश्लेषक, अविचलित निष्ठावान व्यक्तित्व, सरल पारदर्शी वैज्ञानिक विचार तथा अग्रगामी सोचका अभियन्ता पुष्पलाल श्रेष्ठज्यूको स्मृतिमा जुन यो पुष्पलाल स्मृति पार्क बनेको छ। हजुर दर्शकहरू, ल हेर्नुहोस् त, यहाँ बोर्डबाट तपाईँहरू आफै थाहा पाइहाल्नुहुनेछ। ल आउनुहोस् हजुर दर्शकहरू, फुल पार्कहरू बनिरहेको छ, टक्कै यहाँ फुलहरू लगाइएको छ।
तिनीहरू आउँदैनन्।
हजुर दर्शकहरू हेर्नुहोस् त,
के हो रे दाइ तपाईँको युट्युब च्यानल?
नेपाली तारा स्मार्ट। ल हेर्नुहोस्, बोटिङ भइरहेको छ। हजुर
नानी भान्सा समाउनु।
त्यहाँ हेर नि, त्यहाँ के गरेको, त्यहाँ हेर त।
अब हाम्रो पालो हो कि?
ओए।
हेर्नुहोस्, यहाँ खानालाई यहाँ चटपटेहरू पनि सबै यहाँ खानेकुराहरू यहाँ पाउँछ, आउनु होला। हजुर दर्शकहरू हेर्नुहोस् त, पार्कहरू टक्क दामी छ। आउनुहोस् है हजुर दर्शकहरू, हेर्नुहोस् टक्कै यसरी आनन्दमय छ प्रकृति। आदरणीय दर्शकहरू, ल हेर्नुहोस्, टक्कै चलिरहेको छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यहाँलाई नमस्कार छ बा।
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ रामबहादुर अर्याल।
हजुर,
मेरो नाम चाहिँ रामबहादुर अर्याल।
अलिकति टाढा ल।
मेरो घर डिल्लीपुर।
हजुर यहाँको सदस्य हुनुहुन्छ के हुनुहुन्छ?
म सदस्य होइन, काम गर्ने एउटा साधारण मान्छे हुँ।
यहाँ डुङ्गा चलाउनु।
हजुर, यहाँ चाहिँ पुष्पलाल पार्कमा डुङ्गा चलाउँछु।
हजुर, अनि हजुरले यो अलावा के के काम गर्नुहुन्छ?
यहाँभन्दा अलग काम चाहिँ अब यो कटिङ सटिङ फुलबारीहरू यता त्यता फुलबारीहरू हेर्ने, अब मानिसहरूको पनि अब निरीक्षण यताउता निरीक्षण पनि गर्छु मान्छेहरूको कसरी बसेका छन्।
हजुर, अब यो पुष्पलाल स्मृति पार्कको विशेषता के छ भन्नुहोस् त।
अब यो पुष्पलाल पार्कको चाहिँ विशेषता चाहिँ के हो भनेदेखि अब ओम शान्तिले लिनुभएको छ। अब ब्रह्मकुमार ब्रह्मकुमारीहरूले चलाउनु भएको छ यो पुष्पलाल पार्कलाई।
अनि के छ यो बोटिङको यो?
नगरपालिकाले पनि ओम शान्तिलाई
हजुर, यो डुङ्गाको लागि के छ, कति छ टिकट?
हजुर 50 रुपियाँ छ।
50।
हजुर
हजुर देख्नुभयो, आउनु होला यहाँ डुङ्गा पनि खेल्नु होला। र यहाँ एउटा शिक्षा पनि छ होइन, ओम शान्ति।
हजुर हजुर,
एकदमै ओम शान्ति भनेको
मेडिटेसन गर्ने, ध्यान तपस, आत्मा परमात्माको मिलन गर्ने,
हजुर हजुर एकदम धन्यवाद यहाँलाई।
अनि आत्माले चाहिँ हाम्रो शरीर चलाउने, परमात्माले चाहिँ आत्मालाई चलाउने र हाम्रो चाहिँ उद्देश्य चाहिँ के भनेदेखि परमात्मालाई र आत्मासँग परमात्मासँग मिलन गराउने।
हजुर एकदम यहाँलाई धन्यवाद। अहिले अघि भन्नुभएको थियो म उयो जडीबुटी उपचार पनि गर्छु दबाई भन्नुभएको थियो, के गर्नुहुन्छ भन्नुहोस् त के के?
अब हजुर म चाहिँ अब यो सुगर, प्रेसर, ग्यास्ट्रिक त्यसको विषयमा पनि दबाई गर्छु। अनि ग्यास्ट्रिकदेखिबाट लिएर अर्को जन्डिस भनेर भन्छन्, पहेँलो रोगको दबाईहरू पनि मैले गरिरहेको छु। अब गाउँघरमै पनि डाक्टरले अब माया मारेर पठाएको बिमारीलाई मैले 7 दिनभित्र तगारा बनाएर काम गर्न सक्ने भएको छ।
एकदम यहाँलाई धन्यवाद छ यस्तो सेवा गर्नुभयो।
हजुर,
कस्तो छ शुल्क, कसरी छ, के छ?
उहाँहरूलाई चाहिँ अब आफ्नो निम्न स्तरको चाहिँ नि हेरेर गर्ने गरेछ। अब कसैलाई माग्छु पनि, कसैलाई माग्दिनँ पनि।
एकदम हजुरको धर्म ठिक छ, जस्तो छ उहाँको आफ्नो पुँजी अनुसार उहाँको खुसीले एकदम यहाँलाई धन्यवाद छ।
हजुर हजुर, पुँजी अनुसार। हजुर, उहाँको खुसीले चाहिँ दिनुहुन्छ।
हुन्छ, धन्यवाद।
ल।
हेर्नुहोस् है दर्शकहरू, यहाँ ताल पनि रहेको छ बिचमा, जुन पुष्पलालजीको स्मृतिमा बनाएको पुष्पलाल स्मृति पार्क। ल आदर दर्शकहरू हेर्नुहोस् त, आमाहरूले यहाँ टक्कै दुबोहरू उखेलिरहनु भएको छ। यो घाँसहरू फाल्ने होइन आमा, दुबो मात्रै राख्ने, दुबो राखेर घाँस फाल्ने। एकदम हेर्नुहोस् त आदर दर्शकहरू, ल हेर्नुहोस् यहाँ पानी हालिरहनु भएको छ फुलमा। ओम शान्ति हो, ओम शान्ति। यहाँ दुबो पार्कमा दुबोहरू टक्क यसरी हेर्नुहोस् त, यो कुटोले यसरी टक्क उखेलेर फाल्नु भएको छ आमालाई। ल हेर्नुहोस् त आदर दर्शकहरू, दुबोले उखेलिरहनु भएको छ।
1500 रुपियाँ लिएर जाने।
हेलो हेलो आदरणीय दर्शकहरू आउनुहोस् है। आज म जुन बागमती प्रदेशको राजधानी सुन्दरनगरी हेटौँडामा रहेको यो हाम्रो हस्पिटलमा जाँदैछु। यहाँको बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशालय, यहाँ बोर्डरहरू हेर्नुहोस् माथि चलिरहेको छ सर। र यो हेटौँडाको हस्पिटल हो। यहाँ बाहिर सर र यहाँ एम्बुलेन्सहरू राखिएका छन्। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यो टेलिकम नजिकै रहेको छ, टेलिकम नजिकै हेर्नुहोस् यहाँ अटोहरू सर चलिरहेका छन्। यहाँ एम्बुलेन्सहरू राख्ने सबै यहाँ पार्किङ बनाइएको छ, यहाँ बार सार लगाइएको छ, यहाँ बाइकहरू राख्ने है, यो बाइक स्टेसनहरू हो। यहाँलाई नमस्कार।
नमस्कार।
अनि हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो बाबुलाल।
नाम?
बाबुलाल परियार हो।
ए बाबुलाल परियार। हजुरको घर चाहिँ
हजुर, घर मेरो 2 नम्बर बनस गर्ने।
2 नम्बर
हजुर, घर होइन, अब ए भाडा बस्या।
हजुर। अनि कस्तो छ, के छ व्यापार?
व्यापारमा अब कोही दिन ठिकै हुन्छ, कोही दिन अलिक हुँदैन।
कुनै दिन कुनै
अनि अब यहाँ यतातिर गाडाहरूले पनि अलिकति हुलमुल भयो भने खेद्छन्।
हजुर
यता नगरपालिकाले पनि अब चाहिँ कहिले खोज्छन्, कहिले के गर्छन्, राम्रो सुखसँग चाहिँ बस्न दिँदैनन्, त्यति हो, गरेर खानु दिँदैनन्।
गरेर खानु दिँदैन। ठिक छ, ठिक छ। अब गाडीहरू उसलाई भिडभाड डिस्टर्ब नगर्नु होला, गरेर खानुपर्छ।
हजुर।
आदरणीय दर्शकहरू आउनुहोस् है। अब म भित्रतर्फ लाग्दैछु। यहाँ अटोहरू, अब यहाँ तपाईँको यहाँ बाइकहरू राखिएको छ, यहाँ एम्बुलेन्स छ, यहाँ पार्कहरू ट्याक्क पहिलाभन्दा धेरै राम्रो गरेको छ आदरणीय दर्शकहरू। तर हाम्रो दुर्गम इलाकातिर, पहाडतिर, जुम्ला हुम्लातिर गराउन हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यहाँ पिउने पानी रहेको छ, सर पिउने पानी। यो हस्पिटलको भवनहरू ल हेर्नुहोस् त। सर यहाँ म भित्रतर्फ लाग्दैछु। ल आदरणीय दर्शकहरू, यहाँ पिउने पानी रहेको छ। जुन धारा अब यस्तो यस्तो पेल्यो भने आउँछ होइन बा, अनि यस्तो गरेर पनि रोकिन्छ है, यस्तो गरेर पनि रोकिन्छ। ल हेर्नुहोस् त, धारा यसरी ए खुलै भयो, ल यस्तो सट्टै दबायो भने आउँछ अनि खुला। यसरी नघुमाउनलाई मैले अघि यस्तो घुमाएँ होइन, यसरी पेल्नुपर्छ। आदरणीय दर्शकहरू, यस्तो धारा रहेको छ। यहाँ तपाईँको हात मुख धुने छुट्टै छ, खानेपानी छुट्टै छ, हात मुख धुने। हस्पिटलको आधार लैङ्गिक हिंसा यो भर्याङहरू रहेको छ हस्पिटलको। अनि यहाँ पार्किङहरू रहेको छ, मेडिकल रिलेटेड विभाग। यसरी हेर्नुहोस् त, सबै यो बोर्डहरूले देखिसकेको छ। अब म भित्र जाँदैछु। यहाँ ए बिमारीहरूको टन्नै भिडभाड बाक्लो उपस्थिति रहेको छ आदरणीय दर्शकहरू है। यहाँ बिमारीहरू पनि यहाँ बसिरहनु भएको छ। सर म एकछिन हाम्रो हेर्नुहोस् है आदरणीय दर्शकहरू, अब म रुमतर्फ जाँदैछु। यहाँ बिमारीहरूको पनि भिडभाड रहेको छ, एकदमै बाक्लो उपस्थिति रहेको छ। जुन हाम्रो बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको हस्पिटलमा जुन छ आदरणीय दर्शकहरू, सर यहाँ पार्कहरू बस्ने टक्कै सबै बनाइएको छ। ल हेर्नुहोस्, यहाँ गाडीहरू पनि यहाँ राख्ने ठाउँ छ। एम्बुलेन्सहरू प्रशस्त छन् आदरणीय दर्शकहरू। हेर्नुहोस् त, हाम्रो बिमारीहरू पनि प्रवेश गर्दैछु। ल हेर्नुहोस् यहाँ।
नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त।
उर्मिला श्रेष्ठ।
हजुर कहाँदेखि आउनुभयो, ठेगाना कमानेबाट।
कमानिया।
हजुरको यहाँ कस्तो के बिमारी?
घाँटी दुखेर।
कहिले आज आउनुभयो कि
आज।
आज आउनुभयो? अनि टोकन अनुसार बोलाउनु पर्छ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, यसरी गरिरहेको छ। यहाँ टोकन नम्बर अनुसार लिनुपर्छ। ल हेर्नुहोस् त, यो भिडभाड छ आदरणीय दर्शकहरू। र हाम्रो यसो दाजु आउनु भएको छ, दाजुलाई केही बोल्नु। यहाँलाई नमस्कार छ दाजु।
नमस्कार, मेरो राजन अधिकारी।
हजुरको शुभ नाम भन्नुहोस् त। राजु दाजु। यहाँ उपचार गर्न आउनु
हजुर हजुर, यो त घोडाको, यो श्रीमती, यो त घोडाको लागि हड्डी।
के सम्बन्धी बिमार? ए घुँडाको लागि। ए अहिले आज आउनुभयो कहिले?
आज।
आज आउनु। ए टिकट काटिसक्नुभयो, अनि चाहिँ के भयो
यो अहिले चेक भइसक्यो। अनि यो औषधिको लागि यो टोकन लिएर कुर्दै।
भएर लागि टोकन कुरिरहनु भएको एकदमै टोकनमा यसरी दर्शकहरू होइन, यसरी भिडभाड बस्नु परेको छ।
हजुर हजुर।
सेवा त छँदैछ, एकदमै राम्रो छ, अझै केही सेवा बढाए जस्तो लाग्छ कि
अहिले सर अब यो असहज त सहज छैन होइन, उपचार गर्न यहाँ सहजै छैन। अब यो त्यो अब उसमा के अरे पहिला टिकट काट्न लाइन, त्यहाँबाट गएर यो के अरे अब रगतहरू यसो जाँच गर्नको लागि लाइन, फेरि उता भाँडो लिन लाइन, फेरि ब्लड दिन लाइन, फेरि यो अब औषधि लेखिदिएको छ हजुरको, यही छ असहज है।
एकदमै यो लाइन त अब सिस्टमेटिक तरिकाले हामी बस्न पऱ्यो हो। ठिक छ, यो अब नियम हो सबै हस्पिटलको। टोकन पनि एउटा सुविधा अनुसार त आफ्नो मान्छे अगाडि गर्छन् नि, तर अझ सेवा अलिकति बढाए जस्तो बढाउनु पर्छ जस्तो एकदम
हजुर बढाउनु पर्छ जस्तो त्यो त तपाईँको औषधि दिने ठाउँमा जस्तो अहिले 4जना छ, 6जना कमसेकम बढाउने, उता सबै ठाउँमा अलिअलि बढाउने हो भने चाहिँ अलिक सहज हुन्छ जस्तो लाग्यो।
जस्तै अब यहाँ होइन अलिक बढाउनु पऱ्यो एकदम।
हस् सर।
आदरणीय दर्शकहरू हेर्नु नि, सुन्दर नगरी हेटौँडामा यत्रो भव्य हस्पिटल बनेको छ, जुन यहाँ विभिन्न प्रकारका बिमारीहरूले सेवा पाइरहनु भएको छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, यो हस्पिटल पहिला अलि सानो थियो, अहिले चाहिँ एकदमै ठुलो बनिरहेको छ। अहिले त धेरै राम्रो सुविधा सम्पन्न छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस् यहाँ अब यो बिमारीहरू कक्षाहरू हो। हेर्नुहोस् त आदरणीय दर्शकहरू, यहाँ बिमारीहरू पनि आउनु भएको छ। ल हेर्नुहोस् है, अब यो सेक्युरिटी ओपिडीतिर जाँदैछ, जहाँ जानु हेर्नुहोस् एकदमै बाक्लो बिमारीहरूको भिडभाड देखिन्छ आदरणीय दर्शकहरू। एकदमै यो सेवा प्रवाह एकदम राम्रो छ, अझै पनि यो सेवा प्रवाह बढाउनु पर्छ जस्तो लाग्छ मलाई। आदरणीय दर्शकहरू हेर्नुहोस् त, यहाँ अल्ट्रासाउन्डको यहाँ आउनु भएको छ सबै बिमारीहरू यसरी। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, बुढी आमा पनि आउनु भएको रहेछ, बिरामी उत्तिकै बोल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ पनि उत्तिकै नै भिड छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस्, त्यो भिडभाड छ। अझै यो हस्पिटलको सेवा प्रवाह बढाउनु पर्छ जस्तो लाग्छ मलाई। सेवा दिइरहनु भएको छ, धन्यवाद छ, तरै पनि अझै यो सेवा अगाडि बढाउनु पर्छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त, त्यो हजुर एकदम भिडभाड छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी भिडभाड लागिरहनु भएको छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त आदरणीय दर्शकहरू, यसरी सेवा पाउनु भएको छ, यहाँलाई धन्यवाद छ। अझै पनि यो सेवा बढाउन जस्तो लाग्छ मलाई आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त, बिमारीहरू यसरी भिडभाड हुनुहुन्छ। हेर्नुहोस् त आदरणीय दर्शकहरू, जहाँ जाउँ हो भिडभाड भएको बाक्लो उपस्थिति देखिन्छ। हेर्नुहोस् है आदरणीय दर्शकहरू, अब यो माथिल्लो तला जाने बाटो हो। यहाँ जथाभावी फोहोर नफालौँ भन्ने छ, सुत्केरी वार्ड, यहाँ प्याथोलोजी डिपार्टमेन्ट भनेको छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, म क्यामेरामा जहाँ गयो त्यहाँ एकदमै बाक्लो भिडभाड देखिन्छ। यस कारणले अब यहाँको सेवा प्रवाह अझै बढाउनु पर्छ जस्तो लाग्छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त, यो भिडभाड हेर्नुहोस् है, यस्तो लाइन खेलिरहेको छ। रिपोर्ट लिने ठाउँमा पनि जहाँ गयो त्यस्तै लाइन देखिन्छ। अझै तपाईँको हेर्नुहोस् है हेटौँडा हस्पिटलले यो दिइरहेको सेवा अझै पनि बढाउनुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, एकदमै ठुलो उपस्थिति रहेको छ। तपाईँहरू जो जहाँबाट हेरिरहनु भएको छ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
हजुर, स्वागत छ। मेरो अभिषेक मोक्तान, म यहाँ पद्मपोखरी सिग्रिनबाट। हजुर, यहाँ अब दिदीको लागि। हजुर हजुर
टिकट काटिसक्नु भयो,
हजुर, काटिसक्नु। हजुर, चेक भइसक्यो, अब दबाई लिन बाँकी हो।
चेक भइसक्यो, ए दबाई लिनु, के दिनु
हजुर हजुर,
के दिनु
अलि उद्योग हुनुहुन्छ क्या अहिले?
हुन्छ, यहीँबाट हुन्छ।
उद्योग क्या त्यो टाउको दुख्ने।
बिमार? ए बिमार टाउको दुख्ने।
हजुर, टाउको यो आँखा गेडाहरू दुखिरहने, त्यही चस्मा।
ए यहाँलाई नमस्कार छ आमा,
हजुर।
हेलो नमस्कार भाइ, मेरो पवित्र पाण्डे।
शुभ नाम भन्दै नमिता पाण्डे।
हजुर
हजुर, कुन ठाउँबाट आउनुभयो?
मेरो हेटौँडा 9 लामसिरे धाप।
हेटौँडा नौबाट। के बिमारको लागि?
हजुर, बिनाबाटै जचाउन आएको।
के बिमारको लागि?
यो नसा चेपिएको, ढाडमा नसा चेपिएको।
ए नसा चेक भइसक्यो, चेक गरिसक्नु,
हजुर,
चेक गरिसकेँ।
तपाईँलाई विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ। जुन हेटौँडा हस्पिटल हाम्रो यो नयाँ बनेको छ, यसमा हामी आभारी छँदैछौँ।
एकदम राम्रो।
सेवा कस्तो छ त्यसको बारेमा भनिदिनुहोस् त।
सेवा त अहिले अब सबै कुरा मेसिनहरू पनि आइसक्यो, पहिलाभन्दा अहिले धेरै राम्रो छ।
पहिलाभन्दा अहिले धेरै राम्रो।
धेरै राम्रो छ।
विश्वभरिको दर्शकले के भन्न चाहनुहुन्छ?
म अब हेटौँडा हस्पिटलमा एकदम राम्रो छ, राम्रो छ। अहिले यो मेसिनहरू पनि, यो एमआरआई, अब इन्डोस्कोपी, अनि त्यहाँबाट सिटी स्क्यान सबै आएको छ। अनि राम्रो हुँदै गएको छ। अझ डक्टरहरू चाहिँ थप्नुपर्ने, स्टाफहरू चाहिँ अलिक थप्नुपर्ने जस्तो छ। राम्रो छ नि त्यसमा। हामी त त्यसमा एकदम भाग्यमानी ठान्छौँ। हाम्रो हेटौँडामै एकदम
काठमाडौँ जाने, नारायणी जाने उपचार यहीँ पाउनु भएको छ अहिले नयाँ।
काठमाडौँ जाने, भरतपुर जान पर्थ्यो, अब यही नै भएको छ, उपचार पाएको छौँ हामीले। अनि धेरै राम्रो लाग्छ, हामी धेरै भाग्यमानी छौँ आफ्नै।
यहाँलाई धन्यवाद छ एकदम है।
धेरै धेरै धन्यवाद हामीले नै।
र यो मिडियातर्फ के भन्न चाहनुहुन्छ?
अब हजुर
जुन यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
मिडियालाई धेरै धेरै मलाई यो अलिकति बोल्न, दुई शब्द बोल्नलाई मलाई मौका दिनुभयो, अनि यो मिडियालाई पनि धेरै धेरै धन्यवाद छ। ल।
हेर्नुहोस् है, आज त्यसमा टन्नै बाक्लो उपस्थिति रहेको छ। उहाँ अब अझै सेवा बढाउनु पर्यो, एकदमै यो सेवा पाइरहनु भएको छ। जुन यहाँको बासिन्दाले काठमाडौँ जान परेको छैन, अब त्यहाँ जुम्ला हुम्ला आउनुपर्छ, जुम्लातिरबाट। अझै यहाँ त सेवा पाइरहनु भएको छ। हेर्नु त आज दशमीहरू अब अझै यहाँको सेवा बढाउनलाई यहाँको हस्पिटललाई सबैले प्रशासनलाई आग्रह गर्छु। हस् त, धन्यवाद। हेर्नुहोस् है आज दशमीहरू, ल यसरी सब सुरक्षा पनि भइरहेको छ, सेवा दिइरहेको छ। अब हामी जाँदैछौँ माथिल्लो तला। आज दशमीहरू आउनुहोस् है बाटो। दशमीहरू म माथिल्लो तला जाँदैछु। हेर्नुहोस् यस्तो भवन बनेको छ, राम्रो छ। यहाँ आउनु होला, सेवा लिनु होला भन्न चाहन्छौँ। आज दशमीहरू ल हेर्नुहोस् यस्तो सुविधा रहेको छ। हेटौँडामा लिफ्ट पनि छ, यहाँ लिफ्ट रहेको छ। आज दशमीहरू ल हेर्नुहोस् यो भवनहरू सबै राम्रो छ। ड्रेसिङ विभाग हो। ड्रेसिङ विभागमा पनि राम्रै देखिन्छ। आज दशमीहरू दशमीहरू आउनुहोस् है। यो हाम्रो सर्जिकल वार्ड हो। सर्जिकल वार्डमा अनि यहाँ राम्रो सुविधा रहेको छ। हेर्नुहोस् त आज दशमीहरू यहाँ दर्शकलाई बस्नुको लागि यहाँ टिभी राखिदिएको छ। आज दशमीहरू ल म जुम गरेर देखाइदिन्छु, हेर्नुलाई है। ल म जुम गरेर देखाइदिन्छु। ल यहाँ तपाईँको यहाँ दर्शकवृन्दहरूलाई मनोरञ्जनको लागि यस्तो सुविधा छ। अब यस्तो सुविधा सबै ठाउँमा हुनुपर्छ भन्ने मलाई लाग्छ। आज दशमीहरू हो, पहाडको हस्पिटलमा यस्तो सुविधा भएको देखिँदैन। यो चाहिँ धेरै राम्रो सुविधा छ सर्जिकल वार्डमा। ल हेर्नुहोस् त आज दशमीहरू यहाँ बिमार। नमस्कार छ बुवा, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार। भीमप्रसाद बस्ताकोटी,
भीमप्रसाद भट्टराई। हजुर कहाँदेखि आउनुभयो?
यही 10 नम्बर।
10 नम्बरबाट। के बिमारी छ?
मलाई त यो गोडा सुन्निने, लाटो हुने अनि झमझमाउने, लाटो हुने, गोडा सुन्निने। लाइन हुन्छ, लाइनमा नबसिकन पाइँदैन केही।
लाइनमा त अब बस्नु नै पऱ्यो बा, यो त सबै हस्पिटलको नियम हो। तर बुढाबुढीलाई चाहिँ अगाडि पालो दिनुपर्छ भन्ने मलाई लाग्छ। बुढाबुढीले अगाडि पाउनुपर्छ। शुभ नाम भन्नुहोस्।
मेरो बद्री प्रसाद घिमिरे। हजुर,
हजुर, कुन ठाउँदेखि आउनुभयो?
म यहाँ कमानेबाट। हजुर,
यो हेटौँडा हस्पिटलमा अहिले विभिन्न
सुगर छ, थाइरोइड छ।
हरेक अब अहिले स्टाफ बढी सेवा राम्रो छ, तर अझै बढाउनु पर्छ भन्ने हामीलाई लाग्छ।
स्टाफ चाहिँ बढी हुनु पर्छ।
आज दशमीहरू सुविधा पाइरहनु भएको छ, तर भिडभाड छ भन्ने हाम्रो ठम्याइ हो। तपाईँहरूले अलिकति सेवा प्रवाह चाहिँ हाम्रो अझै बढाउनु पर्छ। त्यति भन्दै तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हवस्, धन्यवाद। ल यहाँ अटोहरू ट्याक्कै राख्ने, अटो पार्किङ पनि छ, कारहरू राख्ने, गाडीहरू राख्ने सबै छ। भन्नुहोस् त।
हाम्रो आज निकोलस सरसँग पनि भेट भएको थियो, अब एक छोटो भेट भयो, पछि चाहिँ लग्नुपर्नेछ। हेटौँडा हस्पिटल साथी दर्शकहरू, भवन यस्तो राम्रो रहेको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। ओके, ब्याक साइड जाँदैछु, ब्याक साइड पनि राम्रै होला, भर्याङ पनि दामी रहेको छ। यसरी उता पनि त्यस्तै भर्याङ थियो। आज मेरो टक्क बस्नलाई दुबोहरू लगाइएको छ, सबै राम्रो छ। यहाँ बाइकहरू राख्ने छ। ल हेर्नुहोस् त, यहाँ त बाइक साइक राख्ने सबै सुविधा छ। तर यस्तो पहाडी जिल्लाहरूमा बाइक राख्नु के, हस्पिटल पनि यस्तो राम्रो छैन, रोड पनि राम्रो देखिँदैन। त्यो सेवा चाहिँ बढाउनु पर्छ भन्ने हामीलाई लाग्छ। यहाँ आउनुहोस् है दर्शकहरू, जुन सुन्दर नगरी हेटौँडा, बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ जुम्ला, त्यस्तै यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। यहाँ अझ बन्दैछ भवन, ए पछाडि पनि दामी रहेछ। ल यहाँ यो चौकी टोल, यो चौकी टोल नजिकै रहेको छ। ल हेर्नुहोस् त, यो चौकी टोल हो। चौकी टोलबाट टक्कै यहाँ हस्पिटलहरू आउँछ। आदर दर्शनहरू यहाँ राप्ती नजिकै, राप्ती पनि खोला नजिकै रहेको छ। यसरी हेर्नुहोस् त, हस्पिटलको एरिया पछाडि पनि ठुलो छ। यहाँ बस्नलाई दुबोहरू टक्क लगाइएको छ। उता नयाँ भवन पनि बन्दैछ, माथि पनि बन्ने काम जारी छ, ऊ बन्दैछ। ल हेर्नुहोस्, उता नयाँ भवन पनि बन्दैछ। हजुर दर्शकहरू, म लाग्छु, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुर दर्शकहरू, म सर जाँदैछु। यसरी बाइक पार्किङ पनि रहेको छ। हेर्नुहोस् है दर्शकहरू, यहाँ पनि बन्दैछ अझ भवन। यो पनि हस्पिटलकै भवन हो। स्वास्थ्य कार्यालय प्रयोगशाला, खकार जाँच गर्ने ठाउँ। यो पहिलाको होला, अहिलेको त होइन। त्यो कि हेर्नुहोस् त दर्शकहरू, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हो यो। हेर्नुहोस्, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भवन बनिरहेको छ। यहाँ बाइकहरू राख्नलाई टक्क बाइकको पार्किङ पनि दामी देखिन्छ। यता पनि यो हस्पिटलभित्रकै हो, नेपाल चिकित्सा सङ्घ हो। हेर्नुहोस् है दर्शकहरू, हेर्नुहोस् यहाँ अटोहरू पनि आइरहेको छ, अटोको सेवा छ, बाइक। बा
के हो यो?
यहाँलाई नमस्कार छ बा।
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर, बाबुलाल परियार,
नाम भनिदिनुहोस् त। हजुर हजुर, कहाँदेखि आउनुभयो?
म 2 नम्बरबाट, बनस्कन्याबाट।
2 नम्बर। ए बनस्थली होइन, हेटौँडा हस्पिटलमा तपाईँहरूले अब यो हातमा मास्क र एउटातिर बोतल, पानीको बोतल समाएर बस्नुभएको छ, यो एकदमै सेवा गर्नुभएको छ, यहाँलाई धन्यवाद भन्नै पर्छ है।
हजुर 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 हजुर, धन्यवाद भन्नुपर्छ।
एकदमै सबै यहाँ त तिर्खा लाग्छ, सबै हुन्छ।
हजुर हजुर,
हजुरले शुद्ध पानी र मास्क, यो तपाईँको सेवा हो एकदमै।
सेवा हो
जुन कसैले बजार जान नपाएर हतारले आएका हुन्छन्, प्रोभाइड गर्नुभएको छ, यो सेवा प्रदान गर्नुहुन्छ, एकदमै धन्यवाद।
हो हो। त अब ठिकै ठिकै जस्तो छन् साथीहरू पनि, अब महिला पुरुष गरेर चाहिँ 8-10 जना छन्। अनि अब धेरै जसो अलिकति कसो भने महिलाहरू नै अलिक बढेका छन् होइन। अब त्यसै गरी अब ताप गरेर अलिकति पर पर जाँदाखेरिमा, गेट छेउमा जाँदाखेरिमा र पालेहरूले अलिकति डिस्टर्ब गरिदिन्छन्, कहिले अब यसो ल्याङफ्याङ पनि पार्न खोज्छन्। अनि त्यहाँबाट अब अझ पनि चित्त बुझेन। हामीले मैले भन्छु हामीले माछा पानी बेच्ने हो होइन, पानी दिएर प्यास मेटाइदिने, माछ दिएर रोगबाट बचाइदिने भनेर हामीले यो गर्न बस्या।
एकदम त्यही
अब त्यो कुरा बुझ्दैनन्। अनि नगरपालिका पठाइदिन्छन्, नगरपालिका पठाइदिन्छन् होइन। अनि आएर उनीहरू आउँछन्, ओहो बा बुढो देखेर, ओहो बा ल ठिकै छ तपाईँले बेच्नुभयो, तर भित्र गएर नबेचिदिनु, बाहिर बेच्नुहोस् भन्छन्। भयो कि अब कस्तो भयो भने कहिले नगरपालिकाले खेद्न खोज्ने, कहिले भित्र गाडीले खेद्न खोज्ने, राम्रो सुख र सन्तोष त बेच्न पाइएन।
कस्तो पाउनु
एउटा माछ र एउटा पानी सेवा गरेर बस्दाखेरि पनि हामी सन्तोष गर्न पाएन, त्यति नै दुःखदायी हो।
एकदम।
अब
अझै यो अलिकति हस्पिटलले अथवा यो नगरपालिकाले, महानगरपालिका केही व्यवस्था गरिदिए झन् राम्रो हुन्छ होइन।
हजुर, अब झन् हो त्यही व्यवस्था गर्दै राम्रो हुन्थ्यो।
त्यो बस्ने ठाउँ जस्तो सानो बनाइदिए पानी र मासु मात्रै थोरै राख्ने बरु होइन, त्यो गरिदिए धेरै राम्रो होइन।
हामीलाई त्यो एकदम ठिक हुन्थ्यो। अब 77-78 वर्ष भइहाल्यो, अब अरू काम पनि गर्न सकिन्न। अब एउटा माछा पानी बेच्न पाएदेखि गुजारा चल्छ कि भनेर चाहिँ हामीले यो गरे।
एकदम सायद तपाईँको सेवा हो, सेवा यो तपाईँ सेवा गर्नुभयो,
हजुर, अब गर्छन् या गर्दैनन् त्यो अब नगरपालिकाले पनि भनौँ, र उनीहरूलाई पनि थाहा छ, र सरकारी हस्पिटलमा हाकिम साहबहरूलाई पनि सबै थाहा छ, र गार्डहरूलाई पनि सबै थाहा छ। दुःखै गर्दा होला नि, दुःखै भएर त होला नि भनेर चाहिँ उनीहरूलाई थाहा छ, तर व्यवस्था छैन यहाँ।
यहाँलाई धन्यवाद।
धन्यवाद।
हस् त आदर मेरो अब म यहाँबाट बाहिरिँदैछु। ल हेर्नुहोस् त, यहाँ टक्क एम्बुलेन्स राख्ने ठाउँ पनि छ, तर अझ यसलाई राम्रो बनाउनु पर्छ। यहाँ अलिकति धुलो उठ्ने छ। हजुर ठिक छ, आउनुहुन्छ च्यानलमा मजाले। ल हाम्रो दिदीहरू पनि उपचार गरेर आउनु भएको छ है, यहाँलाई धन्यवाद भन्नुपर्छ। ठिक छ, यहाँ फुलपाक लगाइएको छ। ल यहाँ फुलपाक गर्न आइरहेको छ एम्बुलेन्समा हो। अझै यो एम्बुलेन्स राख्ने ठाउँ राम्रो हुनपर्छ भन्ने हामीलाई लाग्छ। एम्बुलेन्सहरू अलि नजिक राखिएको छ, बाटो पनि नजिकै छ, तर यहाँ बाइक राख्ने चाहिँ राम्रो बनाउनु भएको छ, त्यस्तो हुनपर्छ। र यहाँ हाइवे पनि नजिकै छ।